धन्यवाद।
अनि पूजाजी र अश्लेषाजीले चाहिँ निकै राम्रो एक्टिङ गर्नुभएको थियो होइन। अब अपकमिङ हिरोइनहरूले चाहिँ उहाँहरूको क्राइटेरिया फुलफिल गर्नुहुन्छ जस्तो लाग्छ?
स्वागत छ तपाईँलाई मजाको टिभीमा।
नमस्ते। हाम्रो प्रदीप खड्का, मनिष राउत जुन दाजुभाइ हो, उहाँको बाउ उहाँ राजकुमार हो। अनि त्यो राजाको क्यारेक्टरमा चाहिँ हाम्रो शिव श्रेष्ठ हो। एउटै के अरे हिरोइनलाई कतिचोटि गीत बनाइराखेको भन्ने हुन्छ।
निर्माता धेरै मरिरहेछ, खास अनेस्टली भन्दाखेरि हो कि होइन, तपाईँलाई के लाग्छ?
के यो सोधिरहेको? तपाईँ त यहीँ गीत छ, यत्रो इन्टरभ्यूमा सधैँ गीत बनेर आइरहेछ, तपाईँ दर्शकले सधैँ हेरिराख्नु भएको छ। गाडी भए पो कन्ट्रोल गर्ने, त जनावरलाई कहाँ कन्ट्रोल गर्ने, कतिचोटि त पछारिदियो। अब
के सोचेर चाहिँ उसले निर्माता गरेर राम्रो हुन्छ लाग्छ?
यो क्वेसन उनीहरूले गर्ने क्वेसन हजुरले गर्नु, यहाँ त रमाइलो गर्ने हो नि,
अब यहाँ मलाई दिइरहेछ नि त, रमाइलो हो नि त यो।
यो त सिरियसली कुरा हो नि, कहाँ रमाइलो हो नि। इन्करेज गर्छु केटाहरूलाई, ए गर्नुपर्छ यार, अलिकति मेहनत गरेर आउनुपर्छ, अडियन्सको माझमा देखाउनुपर्छ। अलिकति सुस्ताएको बेलामा चाहिँ कहाँ सुस्ताउने हो, अब उठेपछि उठ्यो भनेर चाहिँ
हाम्रो राजेशजीलाई चाहिँ हे भन्नेवाला फिल चाहिन्छ नि त। हो त, सत्य हो त यो कुरा।
यो त अब अब हाम्रो राजेश दाईले धेरैजसो फिल्ममा है भन्ने चाहिँ त्यो जुन शङ्कर उमा शङ्कर भन्ने टाइपको डाइलगहरू अलिकति गर्जेर क्या, त्यो सबभन्दा मलाई नजान्ने चिजै त्यही हो। रिसाउन मलाई आउँछ क्या, रिसाउन अनि गोद्न मलाई आउँछ।
सफा भन्नु भने अलिकति फोहोरी, अलिक झोले टाइपको स्टाइल।
भयो भयो भोले पारा र सोले पारा भन्ने।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मजाको टिभी र मजाको टिभीमा म छु कृपा र आज भने मजाको गफगाफ गर्नको लागि प्रेम गीत 3 का डिरेक्टर र प्रड्युसर हुनुहुन्छ सन्तोष सेन र छेदेन गुरुङ हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो प्रोग्राममा। नमस्ते दुवैजना,
नमस्ते,
नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सब ठिक छ,
यस्तो दौडधुप गरेर हामी यहाँ आइपुगेका छौँ है, एकदम भेट भएको छ, खुसी लागेको छ।
एकदमै खुसी। हामी त अहिले एकदमै यो पिक यो प्री प्रडक्सनमा छौँ, अनि आर्टिस्ट पनि सेलेक्ट गरिरहेछौँ, अनि त्यहाँबाट हामीले चाहिँ यो वर्कसप वर्कआउट पनि गरिरहेछौँ, आर्टिस्टहरूलाई काम पनि गराइरहेछौँ जो जो फाइनल हुनुभयो। त्यो हुनाले चाहिँ अहिले त एकदमै रस छ, तर पनि अब हाम्रो मजाको टिभीमा त बोल्नै परिहाल्यो।
दाइलाई मजाको टिभी चाहिँ एकदम मनपर्छ है।
हाम्रो अर्जुन सङ्ग्रौला पहिला स्टार्ट गर्दाखेरि चाहिँ यो टेलिभिजन स्टार्ट गर्दाखेरि यो मजाको टिभी स्टार्ट गर्दाखेरि हामी सँगै थियौँ क्या, उहाँहरूसँग धेरै कामहरू गरेँ, एकदमै चाहिँ कम्फर्टेबल मान्छे होइन। जो तारिफ त गर्नु पऱ्यो, अमेरिकामा हुनुहुन्छ, उतै बस्नुभयो, अहिले यहाँ सब माया मारिदिनु भयो, त्यहाँ बसेर चाहिँ डलर छापिराख्नु भएको छ, अब यहाँ आएर फेरि ठुलै प्रोजेक्ट गर्नेवाला हुनुहुन्छ उहाँ।
अनि प्रेम गीत 3 को चाहिँ एकदम अडिसन पनि चलिरहेछ, एकदम व्यस्त हुनुहुन्छ है। कस्तो लागिरहेछ प्रेम गीत 3 कस्तो हुन्छ जस्तो फिल भइरहेछ तपाईँहरूलाई?
अब अडिसनबाट त हामीले एउटा हाम्रो क्यारेक्टर गीत एउटा चाहिँ गीतको जन्म दिँदैछौँ, अनि हामी एकदमै एक्साइटेड छौँ, किनभने अब सुटिङ जानलाई अब 3-4 महिना मात्र बाँकी छ। अब जस अब दर्शकको माया, दर्शकको अब मनमा बस्न सकियो भनेपछि चाहिँ राम्रो हुन्छ।
छेदेनजीलाई चाहिँ मैले प्रश्न सोध्न चाहेँ, कतिको एक्साइटेड हुनुहुन्छ प्रेम गीत 3लाई लिएर?
प्रेमिक दिनलाई लिएर अब एक्साइटेड त अभियस छ। अघि बहिनीको फर्स्ट क्वेसन चाहिँ मलाई के दौड भाट गरेर आयो भन्दै थियो होइन, जुस मगाइदिन्छु मैले एकछिनमा तिमीलाई होइन, म सबैजनालाई दौड भाट गरेर आएछ, थाकिरह होला। अनि मजाको टिभी चाहिँ कस्तो लाग्यो भने चाहिँ मलाई फर्स्ट टाइम हो मजाको टिभी होइन, चारजना हेरेर मलाई मजा लागेको रहेछ। त्यो चाहिँ मान्छेहरू मजाको छ। अनि गीतको कुरा भन्दा कति एक्साइटेड छ भने प्रेम गीतको लागि भन्दाखेरि चाहिँ एक्साइटेड त अब म भन्दा नि हाम्रो अडियन्स कति एक्साइटेड भएको छ त्यो हेरेर म खुसी भएर छु। हाम्रो टिम चाहिँ अब हामीले जुन सोचेको थियो एक्साइटमेन्ट हामी भन्दा अडियन्समा बेसी, हाम्रो अडियन्समा बेसी एक्साइटमेन्ट देखिरहेको छु। र त्यो एक्साइटमेन्टलाई चाहिँ अब फुलफिल गर्नलाई हामीले होइन त्यो 100% दिन सक्ने हामी 60% अलमोस्ट हामी ट्राई गर्छु, बेस्ट दिन जान्छु त्यो एक्साइटमेन्टलाई चाहिँ मिट खुवाउनलाई।
हजुर, सन्तोषजीसँगको सहकार्य चाहिँ तपाईँको यो पहिलोपटक हो?
सन्तोषसँग मेरो पहिला मेरो मामु पनि भएको थियो हाम्रो स्क्रिप्ट करेक्सनमा होइन, त्यो मेरो फर्स्ट भेटघाट उहाँसँग त्यहीँ भएको। त्योभन्दा अगाडि सिरिजन भयो त पहिला एकचोटि हाम्रो सँगै जुत्दाखेरि नै होला, त्यो बेलामा क्लासिक र प्रेमगीत जुत्दाखेरि हो त्यो बेलामा पुरा भेट भएको हो। त्यो पछि चाहिँ हाम्रो मेरो मामु भएको थियो। अनि मेरो मामु पछि चाहिँ अब यहाँ भयो। अब हाम्रो त्यो बेलामा प्रेमगीत भन्दा नि अब स्टोरी थोरै थियो, उहाँलाई सुनाएको थिएँ मैले सन्तोष भाइलाई। अनि उसको दिमागमा राखिरहेको रहेछ। पछि आएर दाइ यो गरौँ भन्छ, म त अचम्म लाग्यो, यस्तो बिग बजेट छ, यो आँट्न सक्छ भन्दा उसले आँट्नु गरिदिनु दाइ, अब चाहिएको यो कन्टेन्ट अब त इन्डस्ट्री मेन स्ट्रिममा चाहिने नै यस्तो चिज हो भनेर आँटु भन्दा आँटु भने त्यहाँबाट हामीले आँटेको। जे होस् अहिलेसम्म चाहिँ 100मा जे होस् हाम्रो होइन 40% चाहिँ मिट खाइसक्यो हामीले, र करेज पनि पाइरहेछ हामीलाई, इन्करेज पनि भइरहेछ हामीलाई, सबैको साथ पनि पाइरहेछ र त्यो साथलाई हामी अब अवश्य पनि पुरा गर्नेछौँ, ट्राई गर्नेछौँ।
हजुर, पहिलाको प्रेम गीतहरूमा चाहिँ हाम्रो सन्तोषजीले चाहिँ पूजाजी र अश्लेषाजीलाई चाहिँ अडिसन बिना नै ठ्याक्कै हिरोइनमा राख्नुभयो होइन। अहिले त अडिसन भएको भइसक्यो, 25देखि अहिलेसम्म आइपुग्दा अडिसन कति महिना भइसक्यो होइन, किन दाइ यस्तो यो?
यस्तो थियो, प्रेमगीत 1मा चाहिँ अडिसन थिएन होइन। अब उहाँसँग मैले चङ्के सङ्केमा काम गरेको थिएँ, त्यसको लगत्तै मैले त चङ्के सङ्के रिलिज नहुँदै प्रेमगीतमा हामीले सहकार्य गऱ्यौँ। अनि हाम्रो अश्लेषाजीलाई चाहिँ हामीले एक किसिमको अडिसन जस्तो चाहिँ गरे हो, जुन चाहिँ हामीले चाहिँ त्यो म्यानमारको टोन ल्याउन सक्छ कि सक्दैन। अनि हामीले चाहिँ अब थिएटरहरूमा गएको हो, अनि मण्डलाबाट चाहिँ उहाँलाई चाहिँ हामीले सेलेक्ट गरे हो। त्यो हुनाले चाहिँ अडिसन थियो, तर यसरी व्यापक युजमा थिएन। अनि अहिले चाहिँ हामीले चाहिँ अलिकति बाहिरको प्रतिभा जो चाहिँ कुनामा लुकेर बसेको, जुन चाहिँ इन्डस्ट्रीको लागि खाँचो छ, जुन हाम्रो क्यारेक्टर हाम्रो पात्रको लागि चाहिँ एकदमै सुट हुन्छ, त्यस्तो क्यारेक्टर चाहिँ हामीले अडिसन मार्फत नै झिकाउने भनेर चाहिँ हामी एकदम यसमा लाग्यौँ र सफल पनि भयो। अब केही दिनमा, अब 8-10 दिनमा चाहिँ गीतको नाम पनि एनाउन्स हुन्छ, अनि उहाँलाई पनि हामी फेरि हाम्रो वर्कसपमा जोड्छौँ। अनि त्यहाँबाट हामी चाहिँ अब आर्टिस्ट लगभग 60% हामीले फाइनल गरिसक्यौँ, अब चाहिँ 40% छ, अब त्यसको पनि हामी अगाडि बढ्दैछौँ।
हिरोइन चाहिँ को हुनुहुन्छ होला, फ्ल्यास गर्न मिल्छ?
हिरोइन त हामीले अहिले सबैको भिडियो हालेको छैनौँ 25 जनाको। हामीले चाहिँ जस्तो कि टप 6 जनामा चाहिँ हामीले यो ट्यालेन्ट छ, यो हाम्रो पात्रमा चाहिँ ढाल्न सक्छौँ भनेर चाहिँ हामीले त 6 जना सेलेक्ट गरेछौँ। त्यो 6 जना मध्येबाट चाहिँ अब हामीले पब्लिकको रियाक्सन पनि हेर्छौँ, कसलाई कस्तो रियाक्सन आइरहेछ, अनि त्यो पनि हामीले चाहिँ अलिकति त्यसलाई पनि सम्मिश्रण गरेर चाहिँ ल्याउँछौँ।
भनेपछि तपाईँहरूले मात्र नभइकन पब्लिकको पनि रियाक्सन हेर्न खोज्नु भएको छ।
केही अब जस्तो कि सबभन्दा प्रथम त हामी दुईजना डाइरेक्टर चाहिँ कन्भिन्स हुन पऱ्यो, त्यसलाई त हाम्रो पात्रमा ढाल्न सक्छौँ, हामी निचोड्न सक्छौँ, त्यसलाई चाहिँ हामी चाहिँ निचोडेर चाहिँ हामी चाहिँ ल्याउन सक्छौँ, उसको प्रतिभा चाहिँ हामीले बाहिर यो उजागर गर्न सक्छौँ भनेर हामी कन्फिडेन्ट हुन पऱ्यो। त्यसपछि चाहिँ जाने त फेरि पब्लिकमा हो, पब्लिकले पनि त रेस्पेक्ट गर्न पऱ्यो, रुचाउन पऱ्यो, मन पराउनु पऱ्यो नि त। त्यो हुनाले चाहिँ केही पार्ट चाहिँ हामीले पब्लिकलाई पनि छोडेछौँ।
सन्तोषजीको यसो अनुमानमा चाहिँ टप 3 चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ, यसो भनिदिउ न।
टप 3 चाहिँ निकाल्दैनौँ होइन, अब किनभने हामी चाहिँ 24 जना नै एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँहरू। हामीले चाहिँ टप 5 निकाल्ने चाहिँ हामीले प्लान गरेको थियो। अब त्यो 24 जना सबै 101 हुनुहुन्छ भनेपछि टप 5 निकालेर हामीले त 20 जनाको त हामीले त के अरे अलिकति रेस्पेक्ट नगरे जस्तो भयो कि, उहाँहरू त केही नै नजाने जस्तो भयो कि। अडिसनसम्म आउनु नै उहाँहरूको ठुलो साहस हो कि, उहाँलाई चाहिँ अभिनय गर्न कति अभिरुचि रहेछ भित्रबाट भन्ने त्यो साहस हो। र 24-25 जना नै ट्यालेन्ट हुनुहुन्छ कि हामीले सरसर्ती हामीले चाहिँ पोस्टमा हेर्दाखेरि त्यो हुनाले चाहिँ टप 5 टप 3 निकालेर अरूलाई चाहिँ अलिकति हामीले चाहिँ अरू चाहिँ अलिकति क्यापेबल हुन्न, अरू चाहिँ के अरे अलिकति सक्नुहुन्न टाइपको चाहिँ गर्दैनौँ। एकजना हाम्रो पात्र अनुसार चाहिँ हामीले एकजना चयन गर्छौँ र 24 जना पनि ट्यालेन्ट हुनुहुन्छ है इन्डस्ट्रीको लागि चाहिँ हामीले छोडिदिन्छौँ।
अनि पूजाजी र अश्लेषाजीले चाहिँ निकै राम्रो एक्टिङ गर्नुभएको थियो होइन। अब अपकमिङ हिरोइनहरूले चाहिँ उहाँहरूको क्राइटेरिया फुलफिल गर्नुहुन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यही फुलफिल गराउनकै लागि हामीले यत्रो अडिसन गरे हो। अनि फेरि अब उहाँहरूको दाँजोमा भन्दा पनि उहाँले आफ्नो नाम चाहिँ उसले चाहिँ के अरे उहाँहरूको नाम हुन्छ नि जुन अहिले जो सेलेक्ट हुनुहुन्छ उहाँहरूले चाहिँ प्रुभ गरेर देखाउनु भनेर चाहिँ हामीले अडिसन गरे हो क्या। किनभने उहाँहरूले जस्तो भन्दा पनि उसले आफ्नो तरिकाले चाहिँ माथि आउनु पऱ्यो कि, उसको आफ्नो एउटा चाहिँ भित्रै आफ्नो गुण हुन पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो हुनाले चाहिँ अब हेरौँ, अब छानिसकेपछि हामीले कतिको निखार्न सक्छौँ।
हजुर, अरू क्यारेक्टरहरू पनि भर्खरै डिस्प्ले गर्नुभएको छ तपाईँहरूले होइन, यसो सरस्वती भनिदिनु न, को को के को क्यारेक्टरमा हुनुहुन्छ भनेर थोरै।
हाम्रो शिवश्रेष्ठ, हाम्रो प्रदीप खड्का, मनिष राउत जुन दाजुभाइ हो, उहाँको बाउ उहाँ राजकुमार हो। अनि त्यो राजाको क्यारेक्टरमा चाहिँ हाम्रो शिवश्रेष्ठ हो। अनि हाम्रो सुनिल थापा, उहाँको पनि एउटा एकदमै के अरे इम्पोर्टेन्ट रोल छ फिल्मभित्र प्रेमगीत 3मा। अब त्यो रोलै सबै भनिदियो भने त अब दर्शकलाई कौतूहलता पनि भएन।
त्यही त, मुभी हेर्न पनि जानु पऱ्यो नि होइन?
अनि हाम्रो प्रेमपुरी हुनुहुन्छ, अनि जुन अडिसनमा प्रेमको भूमिका निभाउने हाम्रो पुष्कर के अरे पुष्कर कार्की पनि हुनुहुन्छ। अनि हाम्रो मेरो पहिलो फिल्म जसले मलाई चाहिँ यहाँसम्म आउन मद्दत गर्नुभयो प्रेमपुरी, उहाँको पनि एउटा इम्पोर्टेन्ट रोल छ। खुद मेरो पनि सानो रोल छ। अनि अझै अरू कलाकार पनि हामी चाहिँ चयन गर्दैछौँ। एउटा मल्टी स्टारर भनेको सबैको इम्पोर्टेन्ट, सबैको गोल छ क्या। यो क्यारेक्टरको बारेमा हजुर भनिदिनु न।
कस्तो क्यारेक्टरको बारेमा होइन?
भन्नु खोजेको सबैजनाको थोरै थोरै।
हाम्रो अलि धेरै चाहिँ अलि कलाकारहरू धेरै छ नि त हाम्रो मल्टी स्टारर।
अब एकदम छोटो भन्छु है। ओके, प्रदीपको भन्दाखेरि एज अ हामीले हेर्दा उसलाई चक्लेटी बोय भन्नु एउटा लभर्स बोयमा हेर्छु, तर यसमा उसलाई लभरसँग चाहिँ एउटा वरियर पनि देखिन्छ हामीले, एउटा नयाँ रूप चाहिँ देखिन्छ प्रेम के अरे प्रदीपको एउटा लभर बोयदेखि लिएर उसको एउटा एङ्ग्री पार्ट पनि देख्न सकिन्छ योपालि चाहिँ। अनि अर्को भन्दाखेरि हाम्रो एउटा शिव श्रेष्ठको भनौँ, उहाँले पहिला पनि गर्नु सक्नु भएको रहेछ होइन, बाहिरको विदेश के अरे पाकिस्तानको फिल्म गरिसकेको छ राजकुमारको, त्यो बेला पनि गरिसकेको रहेछ भने चाहिँ हामीलाई सजिलो पनि भयो, किनभने उसले पहिले त्यो पात्र निभाइसक्यो। अनि हिजो कुरा गर्दा त्यसरी निस्किँदाखेरि उसको सबैको कस्तो भने चाहिँ फ्यास आयो फ्यास गयो हुन्छ नि, यो क्यारेक्टर किन आयो किन गर्ने, सबैको गोल बनाएको छ क्या हामीले क्या, स्टार्टिङदेखि एन्डिङ सबैको गोल छ क्या। यो क्यारेक्टर के को लागि हामीले जन्माएको त यो फिल्मभित्रमा यो क्यारेक्टर किन हाम्रो मेजर क्यारेक्टरसँग लिङ्कअप भइरहेछ र उसको एन्डिङ के हो त, सबको गर्दाखेरि ओभरअल भन्दाखेरि कुनै क्यारेक्टर ठुलो सानो भन्ने छैन क्या, स्पेसली फोकस गरेर मेजर लिड एक्टरलाई मात्रै फोकस गरेको छैन यसमा। तपाईँले यो फिल्म हेर्नु भयो भने पछि जहाँसम्म लाग्छ कतिले त सपोर्टिङ एक्टरलाई मन पराउँछ होला कि मेरो विचारमा, पछि गएर फिल्म हेऱ्यो भने चाहिँ सायद उहाँलाई दिएको क्यारेक्टर कस्तो राम्रो क्यारेक्टर दिएको, यो कस्तो राम्रो क्यारेक्टर पाएर छ उहाँले, मेन लिड भन्दा नि यस्तो पनि पाएर छ, त्यस्तो चिजहरू पनि छ हाम्रोमा चाहिँ भन्नुपर्दा चाहिँ।
हजुर, अनि प्रदीपजी चाहिँ प्रेम गीत 1 देखि 2 देखि 3 सम्म हुनुहुन्छ होइन? अब जतिवटा प्रेम गीत भए पनि प्रेम चाहिँ प्रदीपजी नै हुनुहुन्छ?
यस्तो छ जस्तो कि प्रेम, अब मैले त्यो अडिसन गरेर लिएर आएको प्रेम पनि होइन। अनि त्यहाँबाट अब हामीले जस्तो कि कि त प्रेमलाई चेन्ज गर्न पऱ्यो, गीत कन्टिन्यू दिन पऱ्यो, कि त गीतलाई चेन्ज गर्न पऱ्यो, प्रेमलाई कन्टिन्यू दिन पऱ्यो। त्यो भनेपछि हामी अलिकति हामी नजिक छौँ नि त अलिक बढी। जस्तो कि अब गीतहरू आउनुहुन्छ, एकचोटि काम गर्नुहुन्छ, अब हामी सँगसँगै सधैँभरि काम गऱ्यो भने एउटा गसिप पनि बन्छ यो मिडियामा, जस्तो कि समाजमा गसिप बन्छ, एउटै के अरे हिरोइनलाई कतिचोटि गीत बनाइराखेको भन्ने हुन्छ। जस्तो कि हामी त अब प्रेमसँग कन्टिन्यू काम गर्दा एउटा जस्तो कि एउटा पुरानो होस् एउटा नयाँ होस् क्या, जस्तो कि त्यो हाम्रो प्रेमले गर्दा पनि त्यसलाई पनि प्लस पोइन्ट होस् होइन। त्यो हुनाले चाहिँ हामीले चाहिँ अब प्रेमलाई चाहिँ सँगसँगै हामी यसरी जाने, अनि गीतलाई चाहिँ हामी चेन्ज गर्दै जाने। जस्तो अर्को प्रोजेक्ट, जस्तो कि प्रेम गीतभन्दा अर्को प्रोजेक्ट गर्न पऱ्यो भने नयाँ मैले आर्टिस्ट लिन्छु, जस्तो मेरी मामा शाहरुख ताम्राकारलाई लिएँ, अब भोलि हामीले अर्को गर्दैछौँ त्यसमा अर्को नयाँ हुन्छ, त्यो हिसाबले चाहिँ हामी काम गरिरहेको छौँ।
हजुर सन्तोषजी, अर्को गीतमा चाहिँ मलाई पनि राख्नु पऱ्यो, के छ प्लान?
तपाईँ त यहीँ गीत छ, यत्रो इन्टरभ्यूमा सधैँ गीत बनेर आइरहेछ, तपाईँ दर्शकले सधैँ हेरिराख्नु भएको छ, त्यही पनि अब तपाईँ अडिसनमा आएको यसपालि नै लिनुहुन्थ्यो, अडिसनमा आउनु भएन।
ठिकै छ, आएको भए त के थाहा पढ्न पनि सक्थेँ होइन। प्रेम गीत 3मा चाहिँ कृपा अधिकारी गीत भनेर चिनिन पनि सक्थिनँ होइन, के थाहा।
त्यो त शङ्कै छैन नि, तपाईँ जस्तो यस्तो ब्युटिफुल मान्छे अब नचिनिने त कुरै भएन नि।
हजुर, शिव श्रेष्ठको ठाउँमा चाहिँ पहिला राजेशजी आउने भन्ने कुरा थियो अरे होइन, बुवाको रोलमा चाहिँ। राजेशजीसँग चाहिँ के भयो त्यस्तो, हटाउनु भएछ नि त, के भयो?
हटाएको भन्दा पनि हामी छलफलको क्रममा थियौँ, 3 चरणको मिटिङ हाम्रो भयो। उहाँ पनि एकदम इन्ट्रेस्टेड हो होइन, अब उहाँलाई पनि स्क्रिप्टदेखि लिएर सबै अब काम गर्न चाहिँ इच्छा जगाउनु भएको थियो। अब एउटा राजाको क्यारेक्टर थियो, अब त्यसै पनि लोभलाग्दो क्यारेक्टर हो, त्यो पात्र हो। र उहाँको चाहिँ यो नोभेम्बर डिसेम्बरमा चाहिँ उहाँको वर्ल्ड टुर रहेछ, विदेश अब भ्रमण रहेछ, किन प्रोग्राम थियो होला। अनि उहाँले अस्तिको लास्ट मिटिङमा चाहिँ के भन्नुभयो भने चाहिँ म मेरो प्रोग्रामहरू जति सक्दो चाहिँ तलमाथि गर्ने कोसिस गर्छु, यदि मिलेको खण्डमा चाहिँ म यो प्रोजेक्ट छोड्दैन, म गर्छु, साइन गर्छु भन्नुभएको थियो। त्यहाँबाट त्यो उहाँको प्रोजेक्ट चाहिँ छुटाउन पाउनु भएन, सक्नु भएन र उहाँले चाहिँ फिल्मलाई अलिकति जनवरी फेब्रुअरीतिर सार्दा के हुन्छ भन्नुभएको थियो। अनि हाम्रो चाहिँ अलिकति त्यति बेला हिउँको सिजनहरू गइसकेको हुन्छ, गइसक्न सक्छ नि त। नोभेम्बर डिसेम्बरमा चाहिँ हामीले एनी how shooting गर्नुपर्ने हुनाले चाहिँ हामीले चाहिँ ठिकै छ हजुरको अप्सनमा हामी अरू हेर्छौँ, भनेर हामी शिव सरसँग चाहिँ मिटिङ बसिसकेपछि उहाँ एकदमै पोजिटिभ हुनुभयो। अनि त्यहाँबाट हामीले हिजो नै साइन गऱ्यौँ क्या।
हजुर, अनि अहिले चाहिँ के भइराखेको छ अहिलेको प्रोसेस चाहिँ? हजुरले भर्खरै भन्नुभयो अघि आउँदा हर्स राइडिङ गरेर आएको पुरै जिउ दुखिरहेछ भन्नुभयो होइन, को को गइराख्नु भएको छ अडिसनमा, के के छ प्लानहरू, के के भइरहेछन्?
अडिसन भन्दा नि वर्कसप भनौँ, त्यो हाम्रो चाहिँ हर्स राइडिङमा चाहिँ हाम्रो मनिष राउत, प्रदीप खड्का पनि छ, हाम्रो त्यहाँ अर्को एउटा क्यारेक्टर हुनुहुन्छ, अनि म छु। अनि म चाहिँ मेरो अलि गाह्रो छ क्या मेरो, अनि त्यहाँबाट त्यो हुनाले चाहिँ मेरो ढाड चाहिँ आज सड्केछ एकदम स्पिड कुदेको हुनाले होइन, धेरै स्पिड कुद्यो क्या अहिले आज। अब त घोडा फेरि यस्तरी उफार्छ कि त्यो चाहिँ मान्छेलाई त प्रभावै छैन, त्यो मान्छे छ कि छैन थाहै हुँदैन। गाडी भए पो कन्ट्रोल गर्ने, त्यो जनावरलाई कहाँ कन्ट्रोल गर्ने, कतिचोटि त पछारिदियो अब त्यस्तो पनि भएछ। अब जे होस् हामीले चाहिँ मैले इन्करेज गर्छु केटाहरूलाई, ए गर्नुपर्छ यार, अलिकति मेहनत गरेर आउनुपर्छ, अडियन्सको माझमा देखाउनुपर्छ, अलिकति जिउ बनाएर आओ भाइ हो भन्छु, केटाहरूलाई जोसाउने काम गर्छु होइन। मैले गर्न सक्ने त केही पनि होइन। म चाहिँ आज चाहिँ पर्दा पछाडिबाट चाहिँ सक्दो एकदम आर्टिस्टदेखि लिएर सबैलाई जोस दिने, हौसला दिने काम चाहिँ मैले गरिरहेको छु। जस्तो हाम्रो छेतेन दाईलाई पनि, उहाँ त एकदम क्रिएटिभ मान्छे, उहाँको क्रिएसन मैले एकदमै रेस्पेक्ट गर्छु, एकदम मान्छु क्या। अनि त्यहाँबाट मैले घरिघरि जोस आउँछु उहाँलाई पनि, अलिक घरिघरि स्लो मोसन भयो जस्तो बेलामा, अलिकति सुस्ताएको बेलामा चाहिँ कहाँ सुस्ताउने हो, अब उठेपछि उठ्यो भनेर चाहिँ हो।
तपाईँहरूको फ्रेन्डसिप एकदम राम्रो रहेछ, कस्तो लागिरहेछ सन्तोषजीसँगको यो फ्रेन्डसिप काम गर्न पाउँदा?
यो त एकदम रमाइलो लागेको छ मलाई। भनौँ न अब यस्तो नेगेटिभ थट छैन हाम्रो कुनैको होइन, न त धेरै जसोले त कस्तो हुन्छ धेरै छलकपटीहरू आउँछ नि त बेसी। अनि म छैन अब त अब दाजुभाइ जस्तो छ होइन, मजाले हामी एकदम मिल्छ क्या। मलाई पनि आफ्नो जस्तो लाग्छ भनौँ न, अफिस गयो भने मलाई मेरो आफ्नो अफिस लाग्छ, आफ्नै हिसाबले बसिदिन्छु, त्यही सुतिदिन्छु म कहिले कहिले अफिसमा, मन पऱ्यो भने त्यही सुतिदिन्छु, मन पऱ्यो भने घर गइदिन्छु म त होइन। अनि त्यो रमाइलो भएछ, एउटा मेरो भिजनलाई बुझिदिने, एउटा क्रिएसनलाई, अनि एउटा बानी के राम्रो छ, ऊ चाँडै टिप्ने बानी छ कि फेरि चाँडै टिप्छ कि उसले चाहिँ त्यो कुराहरू चाहिँ। अनि स्क्रिप्टको नेगेटिभ पार्टहरू कोटाउने बानीहरू, यो सिन पुग्यो तर यसलाई फेरि अझ पुस गर्नुपर्ने, अझ बुस्टअप गर्ने, यो सिन अझ बुस्टअप हुन्छ है दाइ भन्नु सक्छ। अनि त्यहाँ फेरि म दिमागबाट हटाउँछु कि त्यहाँ चाहिँ रटाएर ओके पछि निस्किन्छ कि त्यो चिज होइन, निस्किन्छ, आउटपुट चाहिँ फेरि राम्रो निस्किन्छ। त्यो अब त्यो भन्दा अरू मात्रै किस खाने त होइन नि फेरि होइन।
सन्तोषजी होइन, हाम्रो राजेशजीले चाहिँ हे हे नभएर फिल्म छोड्नु भएको भन्ने कुरा नि आइरहेछ क्या। हाम्रो राजेशजीलाई चाहिँ हे भन्नेवाला फिल्म चाहिन्छ नि त। हो त, सत्य हो त यो कुरा।
यो त अब त्यस्तो त होइन, अब त्यस्तो है गर्न त छोडिसक्नु भयो अहिले त। उहाँ त अहिले पहिला अब त है गरेको भरमा फिल्म चल्थ्यो नि त। अब हाम्रो राजेश दाईले धेरै जसो फिल्ममा है भन्ने चाहिँ त्यो जुन शङ्कर उमा शङ्कर भन्ने टाइपको डाइलगहरू अलिकति गर्जेर क्या, त्यो यो घाँटीबाट आवाज निकालेर त्यो धुलै उड्ने तरिकाले बोल्नुहुन्थ्यो नि त। त्यसरी चाहिँ राज गर्नुभएको थियो एकचोटि। अनि त्यस्तो त होइन होइन, खास अहिले उहाँ त एकदम एजुकेटेड मान्छे नि। अब त्यो जस्तो कि मेरो क्यारेक्टर मात्रै होइन, ओभरअल फिल्म सबैको क्यारेक्टर राम्रो हुनुपर्छ, स्टोरी ओभरअल राम्रो हुनुपर्छ भन्ने चाहिँ उहाँको थट चाहिँ मलाई मन पर्यो। जस्तो कि कोही कोही भन्छ नि त, मलाई मेरो क्यारेक्टर चाहिँ स्ट्रङ बनाइदेऊ, मेरो क्यारेक्टरमा चाहिँ अलिकति माथि ल्याइदेऊ भन्ने हुन्छ नि त, त्यो चाहिँ राजेश हमालमा रहेनछ अलिकति मलाई चाहिँ, किनभने पहिला पहिला मैले सङ्गत गरेको छैन नि त। त्यही हामी यही प्रेमी थ्रीकै लाइभ भेटेको थियो, त्यो हुनाले चाहिँ त्यस्तो होइ होइ गर्ने चाहिँ त्यस्तो भन्नु भएन।
अनि यो प्रेम गीत 3 को चाहिँ सुटिङ चाहिँ कता कता हुँदैछ त, कता कता गर्ने प्लान छ?
हामी इन्डोर चाहिँ काठमाडौँमा पुरै सेट लगाउँदैछौँ त्यो दरबारको भित्र। हाम्रो त पुरानो फिल दिनुपर्छ नि त, पुरा आगो, हाम्रो त्यो लाइट साइट केही हुँदैन थियो, त्यो आगो के त्यो राँको बाल्न पर्ने हुन्छ। अनि हाम्रो आउटडोर जति सबै मनाङमा हामीले सेट लगाउँदैछौँ गाउँको, अनि दरबार पनि हामीले वहाँ बनाउँदैछौँ आउटडोर। अनि हाम्रो चाहिँ तिब्बतमा छ क्या, तिब्बतमा चाहिँ हाम्रो तिब्बतमा छ एउटा पार्ट, अनि तिब्बतमा हाम्रो तिब्बतियन सङ्घ पनि छ त्यहाँ आइटम सङ्घ। त्यसरी चाहिँ हामीले चाहिँ तिन ठाउँमा काठमाडौँ, मनाङ, तिब्बत, यसरी चाहिँ हामीले चाहिँ मिलाउँदैछौँ।
अनि सन्तोषजी अर्को कुरा नि, हजुरको चाहिँ रोल भिलेनमा छ अरे थोरै भने पनि होइन, खालि भिलेन भिलेन मात्र, अलि हिरो बनेर नि खेल्नु पऱ्यो कि?
हिरो त अलिकति लुक्स पनि चक्लेटी चाहिन्छ, मेरो अलि देख्दाखेरि डरलाग्दो खालको लुक्स छ अरे, अनि यसो स्क्रिन यो भिलेनै हो भन्ने टाइपको लाग्छ अरे। त्यो भएर मलाई चाहिँ नेगेटिभ क्यारेक्टर गर्न पनि एकदम मजा आउँछ, किनभने त्यो रोमान्स गर्न पर्दैन, मुस्कान दिन पर्दैन। मलाई त्यो मुस्कान अनि त्यो रोमान्स भनेपछि सबभन्दा मलाई नजान्ने चिजै त्यही हो। रिसाउन मलाई आउँछ क्या, रिसाउन अनि गोद्न मलाई आउँछ। त्यो भएर चाहिँ म भिलेन ठिक छ।
यसो फेरि तपाईँले जुन न्युज बनाउनु भएछ सन्तोष भिलेन भनेर, पछि फिल्म मुभी हेर्नु चाहिँ ठ्याक्कै उल्टो छ है, फेरि अर्को पाउँछ तपाईँले फेरि योपालि चाहिँ सन्तोषको।
भिलेन नै जाउँ न त, सरप्राइज हुन्छ नि त।
ए ल ठिकै छ, अब भनिहाल्यो खुसी हाल्यो, एडिट गरेर काटिहाल्यो, त्यो चाहिँ मिलाएर काट्यो। अनि खास ऊ भिलेनै हो, अब यो चाहिँ जोड भिलेनको रोलै हो होइन।
भिलेनको रोल भन्न खोजेको मैले।
पहिला जति पिट्थ्यो त्योभन्दा नराम्रो पिट्छ योपालि झन्, त्यही हो।
अनि अलिकता पारिश्रमिकको पनि कुरा गरौँ है त थोरै। यो कति बजेटमा बन्दैछ यो प्रेम गीत 3?
यो पारिश्रमिक त ठ्याक्कै छुटाउन सकिँदैन। हेर्नु, हामीले चाहिँ अब टार्गेट पोइन्ट हाम्रो 3 करोड हो। जस हामीले चाहिँ सबै अब टेन्टेटिभ हिसाब गर्दाखेरि, मोटामोटी हिसाब गर्दाखेरि अब त्योभन्दा धेरै माथि पनि जान सक्छ, तल पनि हुनसक्छ, त्यतिमै पनि हुनसक्छ। तर हामीले चाहिँ प्री प्रडक्सनमा एकदमै मिहिनेत गरेको छ, किनकि हामीलाई भोलि चाहिँ जस्तो कि सेड्युल बढ्ने सेड्युल हामी अहिले नै वर्कआउट गरिरहेको छौँ। त्यो हुनाले एकदम बजेटमा काम गर्ने, किनभने हाम्रो सानो मार्केट छ, किनभने त्यो मार्केटसँग नि मिट खान पऱ्यो। हामीले चाहिँ 5-6 करोडको फिल्म मात्रै बनाएर पनि भएन, मार्केटबाट कति आउँछ। हामी चाहिँ जो हाम्रो एउटा ए लेभलको मुभी हो र त्यसमा हामीले प्री प्रडक्सनमा हामीले चाहिँ 3 करोड लाग्ने प्री प्रडक्सनमा हामीले 1 करोडमा खर्च गऱ्यो भने सुटिङमा हामीले त्यसरी नै आउटपुट निकाल्न सकिन्छ भनेर हामी 9 महिनादेखि लागिरहेको छ क्या। ड्रेसदेखि लिएर हाम्रो ड्रेस पनि हाम्रो पुरै राइनोले गर्दैछ, राइनो लेदर हाम्रो पुरै छालाको हुन्छ क्या। अनि त्यहाँबाट त्यो हुनाले चाहिँ जे होस् हामीले तोकेको बजेटमा 6 करोडको फिल्म बनाउन सकौँ क्या, जुन चाहिँ अडियन्सलाई चाहिँ हेर्न मजा आओस्। हो,
अब हामी चाहिँ एउटा रमाइलो गेम जस्तो खेल्छौँ है। हजुरले चाहिँ हाम्रो सन्तोषजीलाई थोरै क्वेसन सोध्नु पर्यो होइन, जे मन लाग्छ त्यही, अनि उहाँले पनि उहाँलाई क्वेसन सोध्नु पर्यो, क्वेसन एन्सर जस्तो गेम के। हजुरलाई उहाँको बारेमा जे सोद्धा नि हुन्छ, केही सोध्नुहोस् अनि एकदम रमाइलो गरौँ न एकछिन फन जस्तो।
मैले सोध्ने हाम्रो राइटर डाइरेक्टर छेदेन गुरुङ हजुरलाई स्वागत छ।
धन्यवाद।
के सोध्ने हो त फेरि?
सोध्नु न जे मन लाग्छ त्यही, उहाँको यसो रमाइलोको लागि।
म त इन्टरभ्यू लिन आयो कि पिट्न आएको जस्तो लागिरहेछ मलाई त। यसो हाँसेर लिनुपर्छ नि।
क्वेसनै आएन क्या। हजुर सोध्नु न त पहिला।
स्वागत छ तपाईँलाई मजाको टिभीमा।
त्यो नि यता दिनु न। नमस्ते,
ओ मलाई ल ल ठिक छ, म गरिदिन्छु। ल स्वागत छ तपाईँलाई मजाको टिभीमा।
Thank you.
हजुर, अनि अहिले बजारमा एकदमै हल्ला सुनिरहेको छु प्रेम गीत 3 को होइन, तपाईँलाई कस्तो लागेको छ यो प्रेम गीत 3 चाहिँ 1 2 तपाईँले बनाउनु भयो, यो 3मा चाहिँ तपाईँले कुन लेभलसम्म लान सोचिरहेको छ, तपाईँले कुन लेभलमा सोचिरहेको छ?
अब यसको त लेभलको मापदण्ड त छैन। जे होस् हामीले चाहिँ अब त्यो प्रेम गीत 1 2 भन्दा पनि अब त्यो नापेर मापदण्डै छैन क्या, किनभने त्यो जनरा र यो हाम्रो क्यानभास, अहिलेको क्यानभास एकदमै फरक छ क्या। त्यो हुनाले चाहिँ एउटा यो नेपाली चलचित्र जगतमा एउटा यो जुन हामीले प्रोजेक्ट गर्दैछौँ एउटा यो नमुना बनोस् भन्ने चाहिँ हाम्रो ट्राई गरिदिने हो, होइन? बन्ने नबन्ने त दर्शकको हातमा छ, त्यही हो। अब म
अनि म एउटा सोध्छु, एउटा अन्तिम क्वेसन मेरो चाहिँ, जहाँसम्म मलाई लाग्यो, अब म पनि अब इन्डस्ट्री मान्छे भएर निर्माता धेरै मरिरहेछ, खास अनेस्टली भन्दाखेरि हो कि होइन, तपाईँलाई के लाग्छ?
के यो सोधिरहेको,
होइन ल के हो भन्नु के सोध्नु?
निर्माता त धेरै मरेछन् नि अहिले। 100जना, 100, 200, 110जना निर्माताहरूले फिल्म बनाउँथे, अहिले 30जना 40जना भन्दा छैनन्, त्यत्रो 60जना मरे। सब यहाँ यो राजनीति हुन्छ, फसाउँछन् मान्छेहरूले चाहिँ अब प्रेरित गर्छ फिल्म बनाउनको लागि, किनभने आउटपुट त छैन। जस्तो कि फिल्म 100वटा फिल्ममा 10वटा या 15वटा फिल्मले लगानी उठाउँछ, कमाउने भनेको 3टा 4वटा फिल्मले हो। 3टा 4वटामा त नयाँ मान्छेहरू पर्ने कुरो आउँदैन। त्यस्तो नयाँ मान्छेलाई चाहिँ अब उदाहरण दिन्छन्, त्यो 3टा 4वटा पर्ने मुभीको यति कमाउँछ, 4 करोड 5 करोड 10 करोड 20 करोड। मान्छेहरूलाई त कहाँ यस्तोमा पैसा खर्च, फिल्म बनाउने पैसा अब चाहिँ यहाँ 1 करोड हाल्यो भने त 4 करोड आउँदो रहेछ भनेर मान्छेहरू भट्टाभट आयो फिल्म बनाउन।
अनि एउटा कुरा
क्वालिटी भएन, सकेको छैन क्या एकछिन।
ओके,
अनि त्यहाँबाट 1 करोड हाले पैसा आफूले, अब जस्तो कि जसले चाहिँ योजना बतायो त्यसले चाहिँ आधी पैसा खायो, फिल्म आउटपुट निकाल्ने बेलामा चाहिँ झरीझाँट निक्ल्यो, झरीझाँट निस्केपछि दर्शकले गाली गरे, हलमा मान्छे आउने कुरो भएन, अनि त्यहाँबाट हाम्रो निर्माताहरू डुबे। अनि त्यहाँबाट अहिले किन एकाएक यत्रो चाहिँ 60% 50% किन घट्यो भन्दाखेरि अब नयाँ नयाँ त सब मरे, जतिले चाहिँ अलिकति आफूलाई चाहिँ आफूले बुझेर अलिकति चाहिँ फिल्म चाहिँ दर्शकको लागि बनाउने हो, दर्शकको लागि चाहिँ पर्दामा खर्च गर्छ भन्ने मान्छेहरू चाहिँ रेगुलर छन्। अब नयाँ भएर आउने भकाभक 3-4 करोड डुबेपछि अब चाहिँ फेरि पुरानै बिजनेसमा फर्किए।
ओके, अनि एउटा कुरा लास्ट होइन, तपाईँले एउटा कोही निर्माता नयाँ गर्ने मान्छे भने उसलाई के सुझाव दिन चाहन्छ? निर्माता हुनलाई चाहिँ के चाहिँ हुनुपर्छ क्वालिटी? निर्माता पैसा मात्रै भएर हुँदैन। तपाईँलाई चाहिँ केही अब नयाँ निर्माता आयो भने चाहिँ उसले के चाहिँ के सोचेर चाहिँ उसले निर्माता गरेर राम्रो हुन्छ लाग्छ?
यो क्वेसन उनीहरूले गर्ने क्वेसन हजुरले गर्नु, यहाँ त रमाइलो गर्ने हो नि,
अब यहाँ मलाई दिइरहेको छ नि त, रमाइलो हो नि त यो।
यो त सिरियसली कुरा हो नि, कहाँ रमाइलो हो नि।
ल रमाइलो कुरा गर्नु त, यहाँ सुरु गर्नु त।
छेदेन गुरुङ, तपाईँलाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद, thank you.
तपाईँ यो कालो यो बाँध्नुहुन्छ जहिले पनि, यो खास के हो यसको बताइदिनु?
यसको चाहिँ खास मिनिङ चाहिँ यतिको लाउनु मलाई लगाइदिएको,
केही छैन त्यसको,
केही छैन खास, यो अलिक घामबाट बच्छ कि भनेर अलिकति स्टाइल मात्र हो खास।
निधार बचाउन, निधार किन
अलिक झोले झोले पारा चाहिँ मनपर्छ मलाई, अलिक त्यो सफा भन्नु भने अलिकति फोहोरी अलिक झोले टाइपको स्टाइल।
भयो भयो झोले पारा र सोले पारा भन्ने हो।
हामी दुईजना एकदम रमाइलो प्रश्न सोध्नुभयो, रमाइलो गर्नुभयो। अब फेरि पनि प्रेम गीत 3तिरै लागौँ होइन। कस्तो एक्सपेक्ट गर्नुभएको छ त अरू दुईटा प्रेम गीतभन्दा यो थर्ड प्रेम गीतले चाहिँ कतिको बजारमा सफलता ल्याउन सक्ला?
यसले त ल्याउन पर्छ होइन मेरो ख्यालमा। अहिले चाहिँ दर्शक दीर्घ जुन चाहिँ एउटा उत्सुकता छ, हामी पनि त्यही अनुसार नै मेहनत गरेर छ। हामी फेरि एकदम हार्डवर्क गर्ने हो क्या, दर्शकलाई कसरी हुन्छ खुसी बनाउने, दर्शकको मनमा बस्न हामीलाई चाहन्छौँ क्या, दर्शकको मनमा बस्न चाहन्छौँ क्या, दर्शकको आँखामा होइन, हामी मनमा बस्न चाहन्छौँ। त मनमा बस्ने फिल्म बनाउँदैछौँ हामी, ट्राई गर्ने हो, मलाई लाग्छ मनमा बस्छौँ।
हजुर, प्रेम गीत 3 को लागि धेरै धेरै शुभकामना है। तपाईँहरूको दुईजनाको यो जोडी जमिरहेछ प्रेम गीत 3 को लागि, यसले धेरै सफलता पाओस्। हामीलाई टाइम दिनुभयो, धन्यवाद दिन चाहन्छु।
Thank you मजाको टिभी।
Thank you मजा टिभी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।